ओइ ओइ, बुझिसक्यो नि त कुन प्रोसेसर हो, सबै कुरा गर्ने हो गाइस। ठोक्नु न सब्सक्राइब यार। डेल चाहियो, डेल चाहियो, डेल ल्यापटप इन नेपाल धेरै नै गुगलमा सर्च हान्नुहुन्छ, नबोलौँ बट सेक्सी छ गाइस, राम्रो छ है। ल्याटिट्युडमा चाहिँ के हुन्छ, ल्यान्डपोर्ट हुनुपर्ने हो छैन। तिहार दसैँ आए गएपछि के अफर गयो? जाँदैन। फोटेक यहीँ छ, दसैँ तिहार आइरहेको छ, अफर कहीँ जाँदैन। यो के हो गाइस थाहा छ तपाईँलाई? पुचोको निकालेर ल्याएको रहेछ यसले। भाँच्यो भने नि गयो भाइ तिमी स्यालेरीबाट 53,000, यत्रो त स्यालेरी छैन दाइ भन न। ल ल ल भयो भयो। सो कुन आयो यो? लेनोभोको थिङ्कबुक सिरिजमा फुल्ली मेटल बडीमा 80,000, मार्केटमा 77, 76, 74। फोडेगा नै पड्काएगा भाइ सिधै। हेलो नमस्ते, फेरि स्वागत छ फोटेक सर्भिसेसमा र म फेरि आइसकेको छु। आज बजेट ल्यापटप लिएर आएको छु। आज हामीले कुरा गर्ने हो i3 laptop र i5 laptop in your budget. कसैको बजेट 50 भन्दा कम छ, कसैको 60 र कसैको 70। सो आज हामीले बिलो 80 कुरा गर्ने हो सबै ल्यापटपको। सो बसेर हेरिदिनु होला। If laptop चाहिन्छ भने फोटेकलाई सम्झिनु होला। हरेक कुराको रिकमेन्डेसन चाहिन्छ भने पनि हामीसँग छ। तपाईँलाई कुन चाहिँ ल्यापटप चाहियो फोटेकले रिकमेन्ड गर्छ। सो कुनै पनि क्वेसन क्वेरी छ भने कमेन्टमा पनि सोध्न सक्नुहुन्छ, डाइरेक्ट कल गर्न सक्नुहुन्छ। फोटेकलाई सब्सक्राइब गरिदिनु होला। र अब सुरु गरिदिउँ हामीले ल्यापटप अनबक्सिङ र त्यसको स्पेसिफिकेसन र best price in Nepal, guaranteed best price हुन्छ। फोटेकले बोलिदिएपछि सक्यो। सो हामीले सुरु गर्ने हो i3बाट। नोट सेलेरोन गाइस, सेलेरोन म रिकमेन्ड गर्दैन, तपाईँको पैसा बर्बाद हुने काम हामीले गर्दै गर्दैन। सेलेरोन ल्यापटप भनेको वाहियात भन्छु म, एकदमै त्यो जस्ट पैसा वेस्ट ल्यापटप हो। एकदमै मैले पीडित म भोगिसकेको छु गाइस, तपाईँ नपरोस् भनेर मात्र म किन भोगिसकेको छु भने जो जसले हामीसँग किन्नु भएको छ एक हप्ता अथवा एक महिनापछि एक्सचेन्ज गर्नै खोज्छ, दाइ बरु म i3 किन्छु, थोरै पैसा घटाएर बढाएर हुन्छ भने पनि मलाई i3 नै दिनुहोस् अथवा i5 लान्छ, तर सेलेरोन चलाउँदैन गाइस। सो म रिकमेन्ड गर्दैन। तपाईँलाई मैले भनिसक्यो फोटेकले तपाईँलाई राम्रो के हुन्छ त्यो काम गर्छ। So not Celeron, start with i3 एसरको Aspire लाइटवाला i3 को 13 जेन खोलिदिउँ, पहिला i3 then i5 र Ryzen 5 सबै कुरा गर्ने हो। सो खोलिदिउँ i3 Aspire light. Aspire लाइटमा i3 को 13 जेनमा यसमा 8 कोर प्रोसेसर छ गाइस। i3 मा 8 कोर भनेको त बेस्ट नै हो गाइस। If तपाईँलाई कोडिङ गर्नु छ, फोटोसप चलाउनु छ, नर्मल होम युजको लागि अथवा स्टुडियोको लागि सानोतिनो फोटो एडिट गर्नु छ, एकदमै लाइट भन्दा लाइट भिडियो एडिट गर्नु छ भने मात्रै यो चल्छ। जस्ट आफ्नो भ्लग युजको लागि 5 मिनट 10 मिनटको 1080 वाला यसमा तपाईँले गर्न सक्नुहुन्छ, बट रेन्डरिङमा थोरै टाइम लाग्छ। फोटोसपहरू गर्न सक्नुहुन्छ। यो चाहिँ एस्पायर लाइटमा i3 को 13 जेनको N305 भन्ने मोडल हुन्छ। सो एस्पायर लाइटमा 14 इन्चको साइज हो। प्रोसेसर मैले भनिसकेँ 8 कोरवाला i3 with 8 GB RAM DDR5 र 512 GB को SSD छ। क्यामेरा सटर लक छ, फुल HD को डिस्प्ले छ, एकदमै राम्रो छ। 14 इन्चमा 3 देखि 4 घन्टा हामी भन्छौँ ब्याट्री ब्याकअप, तर नर्मल युजमा 5 देखि 6 घन्टा पनि दिन्छ। सो राम्रो छ 14 इन्चको एस्पायर लाइट। सिधै प्राइसको कुरा गरिदिउँ, धेरै डिटेल्ड स्पेसिफिकेसनमा नजाऊ, भिडियो लामो हुन्छ। सो यसको प्राइस मार्केटमा 54,000 53,000 छ, तर फोटेकले दिन्छ 52,000मा, 52,000मा यो ल्यापटप। यो सँगै के के आउँछ त गाइस त्यो पनि म देखाइदिन्छु तपाईँलाई। सो ल्यापटप किन्दाखेरि ब्याग चाहिँ आउँछ, फोटेकको ब्याग आउँछ, राम्रो ब्याग छ, ब्याक प्याक, त्यसपछि इनर ब्याग पनि आउँछ गाइस। दसैँ तिहारमा यो गिफ्टहरू दिँदाखेरि धेरै नै डिमान्ड आयो, दाइ गिफ्ट किन हटाउनु भयो? सो नहटाउँ, चलिराखोस्, प्राइस पनि बम्पर र गिफ्ट पनि सबै आउँछ गाइस। गिफ्टमा पनि एकदमै दामी गिफ्ट प्लस गार्ड, मैले भनिसक्यो तपाईँको ल्यापटपको सुरक्षाको जिम्मा पनि हामी लिन्छौँ। सो यसमा हामीले तपाईँलाई इनर ब्याग पनि दिन्छौँ, ब्याग दिन्छौँ, वायरलेस माउस दिन्छौँ फ्रन्ट टेकको गाइस। ब्रान्डेड नै हो, यो मार्केटमा चलेको ब्रान्ड हो, कम बजेटवाला। सो लो बजेटको ब्रान्डेड माउस भनौँ यसलाई, फ्रन्ट टेकको। त्यसपछि किबोर्ड पनि आउँछ, हेडफोन पनि आउँछ, की गार्ड र माउस प्याड पनि आयो र ल्यापटपको स्क्रिन गार्ड। तपाईँको ल्यापटपको स्क्रिनमा स्क्रैच नलागोस् भनेर हामीले स्क्रिन गार्ड पनि तपाईँलाई प्रोभाइड गराउँछौँ। If laptop किन्दै हुनुहुन्छ भने स्क्रिन गार्ड अनिवार्य रूपमा लगाउनु पर्छ गाइस। तपाईँले इफ लगाउनु भएको छैन भने तपाईँले हेर्नु होला आफ्नो स्क्रिनमा एकदमै दाग लागेको हुन्छ, फोहोर हुन्छ, त्यो दाग कहिले पनि जाँदैन गाइस। सो दाग त्यो नलागोस् भनेर स्क्रिन गार्ड लगाउनु पर्छ। इफ तपाईँ किन्नु भएको छैन हामीसँग, अन्तै किन्नु भएको छ पनि हामीसँग आएर लगाउन सक्नुहुन्छ स्क्रिन गार्ड। र ल्यापटप किन्नेवालालाई चाहिँ हामीले फ्रीमा गर्छौँ। सो टन्नै गिफ्टहरू छ गाइस, गिफ्टमा ढुक्क हुनुहोस् र प्राइस त बेस्ट छँदैछ। सो अर्को कसैको बिलो 50,000 कसैको बजेट छ भने यो हामीले कुन खोल्न गइरहेछौँ, आसुसको i3 वाला खोल्दै। सो यो खोल्दाखेरि यहाँ सेफ्टी हेर्न सक्नुहुन्छ, मजाको सेफ छ। इफ तपाईँलाई बाहिर चाहिन्छ भने हामीले बाहिर पनि यस्तै पठाउँछौँ। यो बाहिरबाट आउँदा पनि यस्तो हुन्छ र बाहिर जाँदा पनि यस्तै आउँछ। त्यसमा चार्जर कति वाटको छ? चार्जर यसमा 45 वाटको चार्जर हुन्छ, नहेरौँ, राउन्ड पिनको हुन्छ, टाइप सी हुँदैन। सो आसुसको i3 मा नेभी ब्लू कलर छ, बिल्ड क्वालिटी त दामी नै छ आसुसको, मैले भन्नु पर्दैन, हरेक भिडियोमा भन्छु, यसमा पनि भनिदिउँ, नयाँ हुनुहुन्छ भने थाहा हुँदैन। सो आसुस बिल्ड क्वालिटीमा एकदमै राम्रो लाग्छ मलाई चाहिँ। सो तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। सो गिभ अवे पनि हुन्छ, बोलिदिइहालौँ, आइहाल्यो दिमागमा गाइस। सो गिभ अवे हरेक भिडियोमा हुन्छ हाम्रो। इफ तपाईँ नयाँ हुनुहुन्छ भने यो भिडियोमा कमेन्ट गर्नु होला, नेक्स्ट भिडियोमा हामीले केही गिभ अवे गर्छौँ। सो लास्ट भिडियोमा जो जसले कमेन्ट गर्नुभएको थियो यसमा पनि गिभ अवे हुन्छ, केही न केही गिफ्ट पाउनुहुन्छ, माउस अथवा हेडफोन अथवा कुनै कुलर। सो सरप्राइजिङ गिफ्ट हुन्छ, कमेन्ट गर्न नबिर्सिनु होला। सो यो i3 laptop 12 जेनेरेसनको आसुसको i3, 8 GB RAM र 256 GB SSD, 256 GB को NVMe SSD हुन्छ। SSD तपाईँले थप्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। फुल HD को डिस्प्ले हुन्छ, यसमा पनि क्यामेरा सटर लक छ र म्याजिक नमप्याड छ। तपाईँले नम्बरहरू युज गर्नु छ भने यहाँबाट तपाईँले क्यालकुलेटर जस्तो नम्बरहरू युज गर्न सक्नुहुन्छ र अफ गरेर माउस प्याड त युज गर्न सकियो। सो यो राम्रो छ। 14 इन्चमा अर्को ल्यापटप आयो बिलो 50,000। सो गिफ्टहरू सबै आउँछ। गिफ्टहरू मैले अघि नै भनिसकेको छु, bag, headphone, wireless mouse, keyguard, mouse pad, inner bag, keyboard, ल्यापटपको स्क्रिन गार्ड कसैले पनि लगाउँदैन क्या यो लाइनमा। सो फोटेक आउँदा सबै सल्युसन छ। सो यसको प्राइसको कुरा गरिदिउँ, i3 को 12 जेनवालाको प्राइस कति त? 50,000 मार्केटको प्राइस। फोटेकले दिन्छ ओन्ली 48,000मा, 48,000मा यो ल्यापटप एकदमै वर्थ छ गाइस। If तपाईँको बिलो 50,000 छ भने। म रिकमेन्ड चाहिँ एउटा ल्यापटप कुन गर्दैन जुन मैले बेचेको पनि थियो, बट अहिले चाहिँ म रिकमेन्ड गर्न छोडेको छु, त्यो हो डेलको भोस्ट्रो 3520 भन्ने 3520 ल्यापटप चाहिँ म किन्न भन्दैन, किनभने म भोगिसकेको छु। त्यो ल्यापटपमा हिङ्स फुट्ने समस्या छ, हिङ्स फुटेकै छ, मैले बेचे पनि छु, तर कति कस्टमरहरू पीडित भएको छ, हिङ्स फुटेर आउँछ, हामीले वारेन्टीमै बनाइदिएको छौँ, बट त्यो ल्यापटपमा हिङ्स फुट्ने समस्या भएर मैले तपाईँलाई त्यो ल्यापटप रिकमेन्ड नगरेको छ। i3 होस् कि i5 होस्, 3520 3520 is not good guys, 3530 चाहिँ किन्न सक्नुहुन्छ। सो त्यसको सट्टामा यो पनि किन्न सक्नुहुन्छ, 8/256 वाला कुन चाहिँ i3 को आसुस। कसैको बजेट बिलो 60 होला, उसलाई अझ एउटा राम्रो ल्यापटप चाहियो विथ ऱ्याम बेसी भएको। i3 मा नर्मली 8 GB हो, तर यो 12 GB ऱ्याममा HP को i3। Look हेरिदिउँ, मान्छेहरू भिडियोमा ज्ञान नभए पनि धेरै ज्ञान दिँदो रहेछ, हामीले त्यस्तो भिडियो पनि हेर्छौँ, केही थाहा हुँदैन बट बोलेको बोलै गर्छ, आधी भिडियो त गफ दिएर निकालिदिन्छ। तर फोटेकले फोकेटा गफ दिँदैन गाइस। डाइरेक्ट ल्यापटप देखाउँछु तपाईँलाई, ल्यापटपको प्राइस, स्पेक, के युजको लागि हुन्छ त्यो कुरा गर्ने हो। यहाँ मान्छेहरू क्यार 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 थाहा छैन बोल्छ यसरी कि ज्ञान कति धेरै छ उसलाई, जिरो ज्ञान। यस गाइस, तपाईँ इफ बुझ्नुहुन्छ, तपाईँको दिमाग छ ल्यापटप कहाँ किन्ने भने चाहिँ धेरै बोल्नेसँग किन्नुभन्दा धेरै ज्ञान भएकोसँग किन्दा राम्रो। वाह भाइ, एडिटरले केही बजाइदियो होला अब चाहिँ। सो यो HP को i3 14 इन्चमा दामी छ है लुक गाइस, एकदम राम्रो छ, लुक राम्रो छ, बट बिल्ड क्वालिटीको कुरा गर्ने हो भने पनि राम्रै छ। 14 इन्चमा त्यति थिचिने हुँदैन। सो 14 इन्चको HP को मोडल छ 14S मा, लुक राम्रो छ गाइस। 13 जेनमा दामी लाग्यो मलाई चाहिँ, लुक एकदम स्लिम छ। 12 GB RAM 512 SSD मा i3 को 13 जेन, यसमा 12 जेन पनि हामीसँग अभाइलेबल छ 8 GB RAM र 256 GB SSD मा। तर यो 12 GB RAM 512 SSD मा फुल HD को डिस्प्ले, i3 को 4 देखि 5 घन्टा ब्याट्री ब्याकअप दिने, प्रोग्रामिङ कोडिङको लागि हुने, कोडिङको लागि मजाले हुन्छ इफ तपाईँ कोडिङ मात्रै गर्नु छ र नर्मल कोडिङ धेरै हेभी डेभलपरलाई चाहिँ हुँदैन, कोडिङहरूको लागि चाहिँ कम बजेटवालालाई मजाले हुन्छ। 12 GB ऱ्याममा 512 SSD, price कति त? i3 को 13 जेन यो आउँछ तपाईँलाई ओन्ली 56,500मा, 56,500मा। यो ल्यापटप एकदमै एकदमै राम्रो छ गाइस। तपाईँलाई इफ बजेटमा बिलो 60 राम्रो ल्यापटप चाहियो भने यो बेस्ट अप्सन छ। एउटा अर्को एसरको पनि छ, त्यो पनि खोलिदिन्छु, त्यसको प्रोसेसर योभन्दा अलिकति राम्रो छ, कोर 3, त्यो पनि हेरिदिएँ। सो नेक्स्ट हामी खोल्न गइरहेको छौँ एसरको कोर 3। कोर 3 भनेको तपाईँ बेन्चमार्कमा गएर हेर्नु होला, कोर 3 100U भन्ने प्रोसेसर i5 को 1235U भन्दा राम्रो पर्फर्मेन्स दिएको छ। सो यो एसरको एस्पायर 5 मा कोर 3 प्रोसेसरमा 2 साल हार्डवेयर वारेन्टीवाला 8 GB RAM 512 GB को SSD भएको एस्पायर 5 गाइस। क्यामेरा सटर लक चाहिँ छ, छैन, बट विन्डोज कोपाइलट स्विच यसमा चाहिँ दिएको छ, किबोर्डमा विन्डोज कोपाइलट स्विच छ। सो कोर 3 मा प्राइस कति? बेस्ट प्राइस तपाईँले पाउनुहुन्छ 2 इयर्स हार्डवेयर वारेन्टीवाला ओन्ली 59,000, 59,000मा यो ल्यापटप। बेस्ट भनेको यसको प्रोसेसर छ। यो पनि तपाईँले home use, coding, programming, Photoshop यताउति चलाउन सक्नुहुन्छ। If light game गर्नु छ, पब्जी और फ्री फायर जस्ता गेमहरू चल्छ, मजाले चल्छ यिनीहरूमा चाहिँ। सो अर्को फेरि हेरिदिउँ बिलो 50,000 कुन चाहिँ एस्पायर लाइट 15 मा। अघि हामीले हेरेको एस्पायर लाइट 14 थियो, यो एस्पायर लाइट 15 मा। ओइ ओइ लुक चाहिँ एस्पायर 5 खालकै छ है, अघि हेरे जस्तै छ, एस्पायर 5 जस्तै छ, बिल्ड पनि ठिकै छ, राम्रै छ। सो एस्पायर लाइटमा अलिकति थोरै यो किबोर्ड अलिकति मलाई चित्त नबुझ्या, तपाईँलाई बुझ्न सक्छ, किन यो सिल्भर भएको भए राम्रो हुन्थ्यो किबोर्ड, तर कालो छ, ठिकै छ, चलेगा, प्राइस कम हुनु पर्यो होइन त। सो यो i3 को 12 जेनमै 8 GB RAM 256 SSD मा क्यामेरा सटर लक चाहिँ छैन, एस्पायर 5 मा पनि छैन, यसमा पनि छैन। अनि यो पोर्ट्सको हामीले कुरा गरेन है, टाइप सी पनि छ है गाइस, यसमा USB, HDMI, charging port, ओ यसमा सिम कार्ड पनि लाग्छ, यसमा चाहिँ सिम लाग्यो, डाइरेक्ट नेट चल्यो, सिम हालेर मोडम चाहिएन, ल्यान्ड पोर्ट पनि छ, मेमोरी कार्ड पनि लाग्यो, दुईटै USB छ, ठिक छ, राम्रो छ। बजेट कति त गाइस? 52,000 होइन न, 50 50, ओके ओके, 49,000मा सिम लाग्नेवाला ल्यापटप, i3 को 12 जेन, 8 256, फुल HD को डिस्प्ले राम्रो छ, एस्पायर लाइट 15। सो कम बजेटको राम्रो ल्यापटप त हेरियो हामीले। अब चाहिँ कुन हेर्ने हामीले? i5 हेरौँ, एकदमै एकदम बुझिसक्यो नि त, काट्देंगे प्राइसमा चाहिँ एकदमै बेस्ट प्राइसमा आज हामीले कुन खोल्न गइरहेछौँ? Top 10 best budget laptop in Nepal. So 10वटा ल्यापटप जुन कि तपाईँको बजेटमा पर्न सक्छ, जसको बजेट बिलो 80 अथवा 80 को रेन्ज, 70 60 को रेन्जमा छ भने चाहिँ कुन कुन हुन सक्छ, यो ल्यापटपको बारेमा हामी कुरा गर्ने हो। सो फोरटेकलाई सब्सक्राइब गरिदिनु होला, फेरि रिमाइन्ड गर्छु, फोरटेकलाई सब्सक्राइब गरिदिनु होला गाइज, यस्तो यस्तो भिडियो आइरहेको छ। सो गिफ्टहरू फेरि रिपिट गरिदिन्छु, हाम्रोमा गिफ्ट के के आयो त? ब्याग आयो, हेडफोन आयो, वायरलेस माउस आयो, किबोर्ड आयो, key guard, mouse pad, inner bag, screen guard. 800 देखि 1000 रुपियाँ लिन्छ स्क्रिन गार्ड लगाएको, कतिले लगाउनु पनि सक्दैन, बट फोरटेकसँग प्रोहरू मात्र छ। हाम्रो भाइदेखि लिएर हरेक कुराको नलेज छ। तपाईँ आउनु होला, फोरटेकमा आएपछि तपाईँ पक्कै पनि निराश हुनु चाहिँ पर्दैन। सो खोलिदिइहालौँ ल्यापटप। पहिला सुरुमा मेरो दिमागमा आएको छ आइडिया प्याड 12 जेनेरेसनवाला, खोलिदिउँ पहिला आइडिया प्याड स्लिम 3। सो यो म खोल्न गइरहेको छु लेनोभोको आइडिया प्याड स्लिम 3 वाला। स्लिम 3 को कुन प्रोसेसर हो सबै कुरा गर्ने हो गाइस, ठोक्नु न सब्सक्राइब यार, सेयर हान्नुहोस्, फोरटेकलाई सपोर्ट गर्नुहोस्, तपाईँको मायाको खाँचो छ हामीलाई। यस अझ अहिलेसम्म 13,000 बल्ल पुग्न आँटेको छ सब्सक्राइबर भएन क्या गाइस, 1 लाख चाहियो क्या अब चाहिँ, 1 लाख टार्गेट। साला के के गर्ने हो, प्रेडेटर हिलियसै हानिदिने हो 1 लाख आएपछि त, सब्सक्राइब भयो भने त प्रेडेटर हिलियस नियो 16 ल बोलिदिया, फ्लोमा गयो रे। प्रेडेटर हिलियस गिभ अवे हान्ने हो 1 लाख पुग्यो भने, गजबै आयो त इन्फर्मेसन। ल गाइस, प्रेडेटर हिलियस नियो 16 फोरटेकले गिभ अवे गर्छ। कुन जेनेरेसनको त? 10 जेनेरेसन होइन, त्यतिखेरको जुन लेटेस्ट हुन्छ 1 लाख पुगे बेलामा त्यही ल्यापटप गर्ने हो। ल 1 लाख पुगोस्। सो यो कुन चाहिँ आइडिया प्याड स्लिम 3 मा 14 इन्चमा i5 12 जेन, मैले भनिसकेको छु 12 जेन र 13 जेनको प्रोसेसर इक्विभेलेन्ट छ। 12450H मा पनि 8 कोर र 13 जेनमा पनि 8 कोर हुन्छ, 13420H भए पनि। सो यो लिँदा पनि हुन्छ, कसैको बजेट कम छ भने, अब कसैलाई लेटेस्टकै भूत हुन्छ त लेटेस्टै किन्छ। सो यो कुन 12450H मा 16 GB RAM 512 GB SSD, full HD को डिस्प्ले छ, दामी छ, क्यामेरा सटर लक 14 इन्चमा यहाँ हेर्न सक्नुहुन्छ। पोर्ट्समा मेमोरी कार्ड छ, यतापट्टि USB, यतापट्टि एउटा HDMI type C, USB audio port र चार्जिङ पोर्ट छ, राम्रो छ। 14 इन्चमा idea pad slim 3 use, yes use के हुन सक्छ? कोडिङ, प्रोग्रामिङ र एउटा इन्फर्मेसन। कोडिङ प्रोग्रामिङबाट हाम्रो एउटा भिडियो नयाँ आएको छ, योभन्दा पहिलाको भिडियो, त्यो चाहिँ कुन हो भने चाहिँ कोडिङ र प्रोग्रामिङको लागि फुल नलेज भिडियो हामीले बनाइदिएका छौँ। इफ तपाईँलाई पेरेन्ट्स हुनुहुन्छ, आफ्नो छोरा IT पढ्न लाग्छ त के पढिरहेछ, त्यो के हो, त्यो ल्याङ्ग्वेजहरू जावा, पाइथन, C++ के हो त, त्यसको डिटेल भिडियो पनि हामीले बनाइदिएका छौँ। पढ्न अगाडि इफ तपाईँ हेर्न सक्नुहुन्छ हामीलाई के युजको लागि कुन ल्याङ्ग्वेज हामी चुज गर्न सक्छौँ। सो यो आइडिया प्याड स्लिम 3 मा i5 12 जेन वाला प्राइस कति त गाइस? बेस्ट प्राइस पाउनुहुन्छ फोरटेकमा। यस गाइस, यो मार्केटमा 68 66 मा बिकिरहेको छ बेस्ट प्राइस भनेर, तर फोरटेकले कतिमा दिन्छ त? 64,500मा, 64,500मा यो ल्यापटप धेरैले फोड्छ, हामीले पड्काउँछौँ। सो गिफ्टहरू के के आयो त? स्क्रिन गार्डदेखि लिएर headphone, wireless mouse, bag, inner bag, key guard, mouse pad सबै आउँछ गाइस। सो 64,500मा ग्रेट डिल हो गाइज। आउनु होला फोटेकमा। अर्को हेरिदिउँ 9 नम्बरमा, यो चाहिँ टप 10 मा। सो अर्को हामी हेर्न गइरहेको छौँ आसुसको भिभोबुक गो। भिभोबुक गो सिरिज भनेको राइजन वाला। सो खोलिदिएँ। सो यो 15.6 इन्चमा भिभोबुक गोमा लुक वाइज ठिक छ, राम्रै छ, मलाई चाहिँ राम्रो लाग्यो। तपाईँलाई कस्तो लागेको छ भिभोबुक? कुन चाहिँ ल्यापटप तपाईँलाई मन परेको छ, सबसे राम्रो कुन चाहिँ? हामीलाई एउटा डाटा स्टेटिस्टिक्सको लागि पनि चाहिन्छ कुन ल्यापटप बेसी गइरहेछ। सो तपाईँ कमेन्ट गर्नु होला कुन चाहिँ ल्यापटप तपाईँलाई चाहिँ मन परेको छ। यो कुन चाहिँ आसुसको भिभोबुक गोमा राइजन 5 को 7000 सिरिजमा यहाँ माथि अलिकति उठेको छ 3D टेक्सचरमा। बिल्ड क्वालिटी एज अलवेज राम्रो हुन्छ आसुसको यो। सो के छ त राइजन 5 को 7000 सिरिजमा 8 GB RAM, 512 GB को SSD छ, क्यामेरा सटर लक पनि एभाइलेबल छ, 15 इन्च हुनाले यहाँ नमलोक पनि छ। कतिलाई अब अकाउन्टिङको लागि किन्छ ल्यापटप, अकाउन्टिङको लागि किन्दाखेरि कुन किन्ने भन्ने हुन्छ। 14 इन्चमा नमलोक हुँदैन, तर 15 इन्चमा नमलोक हुन्छ। क्यालकुलेटर युज गर्नुपर्ने हुन्छ कतिलाई। सो अकाउन्टिङको लागि म चाहिँ कुन प्रिफर गर्छु, 15 इन्चवाला लिने। 14 इन्चमा कसैलाई क्यारी गर्नुपर्ने हुन्छ, नर्मली लेडिजहरूले चाहिँ 14 इन्चको खोज्छ, बट if accounting नै गर्नु छ भने मेरो विचारमा चाहिँ नमलोक लिएको बेटर। सो यो राइजन 5 कति प्राइस त मार्केटमा 68 66 छ, फोटेकले दिन्छ ओन्ली 63,000 मा भिभोबुक गो। हामीले 70,000 मा बेचेको थियो पहिला, त्यसपछि 68 भएको छ मार्केटमा, अहिले पनि 66 छ, तर तपाईँले पाउनुहुन्छ फोटेकमा ओन्ली 63,000 मा विथ अल गिफ्ट। गिफ्टमा के के आयो फेरि रिपिट गर्छु, bag, mouse, headphone, wireless mouse नभए keyboard, key guard, mouse pad, screen guard, inner bag. Screen guard एकदमै अनिवार्य रूपमा लगाउनु होला, फेरि भनिदिन्छु यो स्क्रिनमा दाग लाग्यो भने कहिले पनि जाँदैन। सो ल्यापटपमा स्क्रिन गार्ड चाहिँ एनी how लगाउनु पर्छ गाइस। डेल चाहियो, डेल चाहियो, डेल ल्यापटप इन नेपाल धेरै नै गुगलमा सर्च हान्नुहुन्छ। फोटेकले ल्याएको छ डेलको ल्याटिट्युड सिरिजमा 5000 सिरिज। डेलमा अलिकति कन्फ्युजन के हुन्छ मान्छेहरूलाई, एउटा 3000 सिरिज, एउटा 5000 सिरिज, एउटा 7000 सिरिज, कुन किन्ने कुन बेटर? सो तपाईँले अलिकति सर्टमा भनिदिन्छु, तपाईँले बुझ्नुहुन्छ। डेलमा सिरिज छुट्टाएको छ बजेट वाइज। 3000 सिरिज भनेको सबसे कम बजेट, अलिकति माथि जाँदाखेरि 5000 सिरिज र त्योभन्दा अझ प्रिमियममा जाँदाखेरि 7000 सिरिज। अब 35-30 मोडल हुन्छ अनि मान्छे कन्फ्युज, यो कुन हो? अगाडि 3 छ नि, 35मा 3 5, त्यो चाहिँ 3000 सिरिज। अगाडि 5 3 5 5 जे छ भने 5000 सिरिजमा पर्छ र 7 5 7 4 3 0 यो मोडल छ भने 7000 सिरिज। त्योभन्दा माथि एक्सपिएस, एक्सपिएसहरू भनेको आफ्नो बजेट आउट छैन, पैसा खतम। यो खोलिदिउँ हामी 5000 सिरिजमा ल्याटिट्युड 5330मा 13.3 इन्चमा। सो पहिला लुक हेरौँ, then स्पेकको कुरा गरौँ र के युजको लागि हुनसक्छ। आहा, सानो चिटिक्क छ है, बट्टा हेर्दा मलाई चाहिँ 15 इन्च जस्तो लागिरहेको थियो, साला 5330मा 15 इन्च हो कि। ग्रे कलरमा गाइस, ग्रे पनि नभनौँ, स्पेस ग्रे, यो कलर एकदम नबोलौँ बट सेक्सी छ गाइस, राम्रो छ है। 13.3 इन्चमा घुमाइदिउँ क्या, यति हो गाइस, 180 जान्छ। 5330मा 5000 सिरिजको ल्याटिट्युड बिजनेस सिरिज। ल्याटिट्युडमा चाहिँ के हुन्छ, ल्यान्ड पोर्ट हुनुपर्ने हो छैन। सो यसमा टाइप सी चाहिँ दुईटा दिएको छ, चार्जिङ पनि टाइप सी, चार्जिङ टाइप सीबाट छ भने चाहिँ प्रिमियम नै हो। सो अर्को युएसबी र मेमोरी कार्ड लाग्छ माइक्रो एसडी वाला, यतापट्टि युएसबी, एचडिएमआई र ए क्या है बे, यसमा सिम लाग्छ क्या? खोइ केही ल्या त घोस्ने, लाइभ डेमो दिइहालौँ, मलाई पनि थाहा छैन हौ यो। सो ल्याटिट्युड 5330, 5330, 5330 को प्राइस एकदम दामी रहनुवाला छ गाइस। के युजको लागि हुनसक्छ स्पेक बोल्दिउँ भाइ, जबसम्म घोच्ने ल्याउँछ। i5 12 gen, 12 जेनवाला हो, 1235U प्रोसेसरमा 16 GB RAM, 512 SSD। एउटा यो UPH को धेरै हङ्गामा हामीले मचाइदिएको छौँ मार्केटमा। के हो त यो UPH? अब नर्मल युज if तपाईँ प्रोग्रामिङ कोडिङको लागि यताउति किन्दै हुनुहुन्छ भने UP किन्दा हुन्छ अथवा H किन्दा हुन्छ, बट you भनेको पावर प्लस इफिसियन्सी, तपाईँको ब्याट्री पावर पनि बेसी दिन्छ र पर्फर्मेन्स पनि राम्रो दिन्छ यु वालाले। तर एच वालाले ब्याट्री चाहिँ एकदमै बेसी खान्छ, प्रोसेसर थोरै बेसी पावरफुल हुनाले। सो यसले के त ल्याइदियो घोस्ने, के ल्याइदियो, के हो रे, के हो यो? यसले अड्क्यो भने नि भित्र यहाँ जान्छ रे, अर्को फेरि गयो गयो गाइस, अर्को सियो लान रे तेरिका यार, के गरेको ज्या। सो यो ल्याटिट्युडमा फिङ्गरप्रिन्ट पासवर्ड पनि छ, ब्याक लिड किबोर्ड पनि छ, 16 GB RAM, 512 SSD है। अब चाहिँ इन्ट्रेस्टिङ लाग्यो, यो खोलेपछि चाहिँ किबोर्डमा पनि बत्ती बल्यो, फिङ्गरप्रिन्ट पनि आयो, फुल HD display. अरे डेलले क्यामेरा सटर लक पनि दिएको छ गाइस है। 5330मा कति छ प्राइस गाइस? 80,000 सोच्नुभयो होला, तर होइन, फोटेकले कतिमा दिन्छ त? 74,000मा यो ल्यापटप ग्रेट डिल है। 7 नम्बर 74,000मा यो चाहिँ राम्रो है गाइस।
हुन्छ कि खोज्नु छ।
साला यो के हो गाइस थाहा छ तपाईँलाई? तपाईँ घरमा जुगाड गर्नुहुन्छ नि त्यही हो, कुचोको निकालेर ल्याएको रहेछ यसले। यो त फसिहाल्छ भाइ, बट बाँच्यो भने नि गयो भाइ तिमी। स्यालेरीबाट 53,000, यत्रो त स्यालेरी छैन दाइ भन न।
ल ल ल, भयो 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 भयो। के लाग्ने रहेछ त्यसमा? ओए सिम कार्ड लाग्छ हो गाइस, हो त सिमको हो नि यो दुलो हेर।
हो सिम हो, ठिक छ।
ल ल ल सिम हो रे गाइस, होइन भने मलाई थाहा छैन, हो भने हो, त्यही त हो अब होइन। कति प्राइस अघि भनिसकेँ मैले, 74,000, 74,000मा यो ल्यापटप कुचोको। सो यो कुन हो गाइस? यो फेरि अर्को मेटल बडीमा, अघि हेर्नु भएको डेलको सिल्भर कलरमा। आज भनिदियो नि फोटेकले हङ्गामा गर्छ क्या मार्केटमा, जहिले गरिरहेछ गिफ्टदेखि लिएर हरेक कुरामा। यो मलाई सबसे मन परेको ल्यापटप, तपाईँलाई पनि मन पर्नेवाला छ। कुन चाहिँ? लेनोभोको थिङ्कबुक फुल्ली मेटल बडीमा, लुक हेरेपछि दौडेर आउनुहुन्छ यहाँ। सो यसलाई एकछिन साइड लगाइदिउँ, चार्जर हेरिदिउँ। यसको टाइप सी हुनुपर्छ है गाइस, टाइप सी भयो भने यो हङ्गामा हो ल्यापटप। ल दाइलाई थाहा छ, गफ दियो खालि होइन, टाइप सी नै हो गाइस। सो टाइप सीको 65 वाटको चार्जर, प्रिमियम ल्यापटपमा नर्मली टाइप सी चार्जर आउँछ। सो भाइ बट्टा चाहिँ तिमी ल्याऊ। सो कुन आयो यो? लेनोभोको थिङ्कबुक सिरिजमा फुल्ली मेटल बडीमा 14 इन्चको, 14 इन्चको आयो। पहिला लुक हेर्नु होला गाइस कस्तो छ, बिल्ड क्वालिटी पनि हेर्नु होला। माथि बस्यो भने केही हुँदैन, नबस्नु होला। सो यो पनि 180 फोल्ड नै हो, वान एन्ड हो कि होइन त्यो पनि धेरैले चेक गर्छ। यो वान एन्ड किन चाहियो फेरि अर्को लफडा है, होइन रहेछ वान एन्ड चाहिँ, तर वान एन्ड चाहिने हुन्छ। कति यसो खाना खाँदै गर्छ नि, अनि एउटा फोनमा हुन्छ ल ल म हेरिहालेँ बोस भन्छ, अनि एक हातले ल्यापटप खोल्नु पऱ्यो क्या, त्यतिखेर चाहिँ काम लाग्छ क्या वान ह्यान्ड चाहिँ, धेरै काममा लाग्छ, भयो भने राम्रो, छैन भने काम चलेगा। सो i5 12 जेनमा आइरिस एक्सी ग्राफिक यसमा छ। आइरिस एक्सी ग्राफिक फेरि के हो यो? एनभिडिया भन्दा तल र युएचडी भन्दा राम्रो। आइरिस एक्सी ग्राफिक पनि राम्रै ग्राफिक हो, इन्टिग्रेटेड। प्रोसेसरको कुरा गरिदिउँ, i5 12 जेनेरेसनको 1235U, Iris Xe graphic, 16 GB RAM, 512 GB SSD, backlit keyboard पनि छ, फिङ्गरप्रिन्ट पासवर्ड पनि छ। सो मेटल बडीमा क्यामेरा सटर लक, फुल एचडीको डिस्प्ले, ब्याट्री 5 देखि 6 घन्टा दिने, दामी छ ल्यापटप। प्राइस कति हो त? तिहार दसैँ आए गएपछि के अफर गयो? जाँदैन, फोटेक यहीँ छ, दसैँ तिहार आइरहेको छ, अफर कहीँ जाँदैन। 80,000 मार्केटमा, 77, 76, 74, फोडेगा नै पड्काएगा भाइ सिधै एकदमै 74,000मा गाइज। यो ग्रेट डिल हो थिङ्कबुकको अहिलेसम्मको lowest price with all gift. के के gift? Bag, wireless mouse, inner bag पनि, हेडफोन पनि, किबोर्ड पनि, key guard, mouse pad, screen guard. Main त स्क्रिन गार्डै हो गाइज, कसैले लगाउन सक्दैन। ल्यापटप बेचेर पनि फोटेकमा जानु होला स्क्रिन गार्ड लगाउनलाई भन्छ क्या पसलेहरूले।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
सो ढुक्क हुनु होला, तपाईँ इफ हामीसँग किन्नु भएको छैन भने पनि स्क्रिन गार्ड चाहिँ लगाउनु होला। स्क्रिन गार्डको फाइदा धेरै छ गाइज। तपाईँको यहाँ ल्यापटप हेर्नुहोस्, इफ तपाईँसँग ल्यापटप छ, यहाँ स्क्र्याचहरू होला, दागहरू होला, यो दाग सबै लागेको छ स्क्रिनमा, त्यो कहिले पनि जाँदैन। घोटेर स्क्रिन जान्छ तर त्यो दाग जाँदैन। सो स्क्रिन गार्ड अनिवार्य रूपमा लगाउनु होला। 74मा लेनोभोको थिङ्कबुक बिस्तारै गरे। 2024मा लेटेस्ट के आयो भनेर क्वेसन आउँछ। सो हामीले क्वेसनको आन्सर होइन, सिधै ल्यापटपै लिएर आउँछौँ। 2024को मोडल एस्पायर 5मा कोर 5 वाला, कोर 5मा भनेको चाहिँ 14 जेन पनि भन्दा हुन्छ 2024को। सो पहिला लुक हेरौँ, पहिला पनि हेर्नुभयो होला बट फेरि हेरिदिउँ। सो यो चाहिँ कोर 5, कोर 5मा ग्रे कलरमा आएको छ। एसरको एस्पायर 5मा कोर 5 भनेको मैले भनिसकेँ, जस्ट लाइक i5 14 जेन भन्दा हुन्छ। सो कहिले बनेको छ, म्यानुफ्याक्चरिङ डेट यहाँ हेर्ने हो भने 2024को मेड हो, 2024को मोडल हो। कोर 5मा 16 GB RAM 512 SSD मा, 16 GB RAM 512 SSD मा कोर 5मा बेस्ट प्राइस तपाईँले पाउनुहुन्छ फोटेकमा ओन्ली 79,000मा। 79,000मा यो ल्यापटप बिलो 80 नै गरिदिउँ मैले सुरुमा भिडियोमा। बिलो 80 भन्दाखेरि खास हामीले 82मा बेच्ने हो, मार्केटमा अहिले पनि 85 छ, बट तपाईँले पाउनुहुन्छ ओन्ली 79,000मा कोर 5 16 512 वाला गाइस। एकदमै बेस्ट डिल दिएको छु विथ अल गिफ्ट। सो हाम्रो लिस्टमा अर्को एउटा ल्यापटप जुन बजेटमा बेस्ट ल्यापटप हुनसक्छ, यो चाहिँ एसरको एस्पायर 3मा राइजन 7 वाला, 14 इन्चमा, 14 इन्चमा कसैलाई चाहिन्छ भने यो ल्यापटप पनि राम्रो छ। इफ तपाईँको बजेट कम छ र राम्रो ल्यापटप चाहियो, 14 इन्चमा यो पनि राम्रो छ। 5700U processor, 8 core 16 थ्रेडमा, 8 GB RAM, 512 SSD र राइजन 7। राइजन 7 भनेको it's equivalent to i7, i7 जस्तै भयो भनौँ न। सो नर्मली बुझ्दाखेरि। सो कुन इयरमा बनेको छ यो ल्यापटप? 2023को मोडल हो। यस, 2023, लेट 2023 भनेको दिसम्बर 2023मा।
सो एस्पायर 3 को प्राइस रेन्ज के छ त गाइस? प्राइस एकदम बेस्ट पाउनुहुन्छ तपाईँले, ओन्ली 64,000मा यो ल्यापटप पाउनुहुन्छ, 64,000मा विथ अल गिफ्ट। मैले जुन सुरुमा देखाइसकेको छु, यो बिचबाट हेर्दै हुनुहुन्छ भने सुरुमा गएर हेरिदिनु होला र गिभ अवेको लागि एउटा कमेन्ट गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा तपाईँको लागि केही न केही सरप्राइजिङ गिफ्ट हुन्छ। सो यो राइजन 7 वाला अर्को खोल्दै। यति महँगो ल्यापटप फोटेकले सस्तो किन बेच्छ हौ? फोटेकले सब्सक्राइबको लागि। मैले भनिदिइसकेको, मेरो इन्कम युट्युबबाट बनाउनु छ, ल्यापटप कोस्ट भन्दा तल बेच्छौँ क्या हामी, त्यो चाहिँ ढुक्क हुनु। यो हामीले सस्तो बेच्ने एउटा मात्र रिजन हो, कम फाइदा धेरै सेल्स। यस, फाइदा कम खाने, 20वटा बेच्ने, बरु त्यही हाम्रो टार्गेट। सो त्यही टार्गेट अनुसार यो हामी कुन खोल्न गइरहेछौँ? राइजन 7 ल्यापटप लेटेस्ट वाला लेनोभोको आइडिया प्याड स्लिम 3। सो खोलिदिउँ। 15 इन्चमा आइडिया प्याड स्लिम 3 राइजन 7 को 7000 सिरिज वाला गाइस। 7000 सिरिजमा राम्रो छ है, लुक वाइज एकदम दामी छ गाइस। आइडिया प्याड स्लिम 3 मा 15.6 इन्चमा कसैलाई चाहिन्छ भने 7000 सिरिजमा राइजन 7 16 GB RAM 512 GB SSD मा camera shutter lock, full HD display सबै छ। 15 इन्चमा राइजन 7 को प्राइस त तपाईँले 75,000 लागिरह होला, पक्कै पनि तपाईँले 75,000 सोच्नुभयो होला राइजन 7 7000 सिरिज। तर फोटेकले दिन्छ ओन्ली 70,000 मा। मार्केटमा अहिले पनि 72 छ, तर हामीले 70,000मा तपाईँले प्रोभाइड गराउँछौँ। कुन चाहिँ? Ryzen 7 IdeaPad Slim 3 with all gift, screen गार्डदेखि लिएर हरेक कुरा पाउनुहुन्छ, headphone, wireless mouse, bag, key guard, mouse pad, keyboard सबै छ गाइस। सो टाइम अलि सर्ट हुनाले म तपाईँलाई डिटेलमा लाइक बट्टाबाटै बोलिदिन्छु यो ल्यापटपहरू चाहिँ। यो चाहिँ लेनोभोको आइडिया प्याड स्लिम 3 15 इन्चमा 16 GB RAM 512 GB SSD वाला चाहिन्छ भने यो ओन्ली 69,000मा आउँछ तपाईँले 16 512 वाला। त्यस्तै अर्को हामीसँग कोर 5 मा 15 इन्चमा एसरको एस्पायर 5 कोर 5 भनेको 14 जेन वाला विथ 8 GB RAM 512 SSD र कोर 5 2024 को मोडल ओन्ली 74,000मा, 74,000मा कोर 5 आउँछ। त्यस्तै अर्को डेलको छ 3530। अघि मैले भने जस्तै 3520 नलिनु होला, 3520मा हिङ्स भाँचिने समस्या छ। यो 3530 i5 मा 13 जेन वाला, i5 13 जेन 16 GB RAM 512 SSD backlit keyboard र फिङ्गरप्रिन्ट पासवर्ड वाला डेलको 3530। कति प्राइस त? प्राइस ओन्ली 74,000, 73,000, 73,000मा पाउनुहुन्छ तपाईँले 3530 13 जेन वाला ल्यापटप। सो आजलाई यति नै गाइज, मैले ल्यापटप टनै देखाएको छु। तपाईँको युजफुल ल्यापटप यो ल्यापटपमा पक्कै पनि परेको होला, छैन भने फोटेकलाई कल गर्नु होला। 10 देखि 7 हामी अभाइलेबल छौँ, कलको रिप्लाई पनि आउँछ। मेसेज अथवा जहाँ पनि गएर फोटेक लेखिदिनुहोस्, FOURTECH पाउनुहुन्छ तपाईँले हरेक कन्ट्याक्ट सबै डिटेल पाउनुहुन्छ फोटेकको, फोटेक मात्र लेख्नु होला। सो आजलाई यति नै गाइज, यस्तै यस्तै भिडियोको लागि सब्सक्राइब गर्नु होला फोटेकलाई र भिडियोलाई सेयर गरिदिनु होला र कमेन्ट गर्न नछुटाउनु होला। केही न केही गिभ अवे पक्कै पर्छ, फोकेटियाको आउँछ भने लिने, कमेन्ट एउटा हान्ने। Bye bye, see you again.